आउँदिनँ। एउटा कुरा यति हो, बरु म भनिहालेँ कसैले म नदेख्ने ठाउँमा गएर म मरिदिन्छु होइन, म यो दुइटा केटीप्रति जान्न। कसैले मैले त बच्चाहरू भनिसक्यो नि, छोरीहरू भनेर पछि आमा भएर आफ्नो बच्चालाई नङ्गाउनु भनेको यस्तो हो भन्नु गलत छ कि छैन ल भन्नु त। ल नानी ल दुईटा जिन्दगी। अनि म मेरो परिवार मिलाउनेतर्फ गएको थिएँ क्या, तर म त्यस्तो मैले गलत सोचाइ केही राखेको छैन। मलाई मान्छेहरूले यसको फलानीको आँसु लाग्छ भनेको छ नि, तर मेरो चाहिँ आँसु लाग्छ। मैले 100 रुपियाँ पैसा काहीँ कसैलाई लगानी गरेँ भने पनि त्यो मैले यति मेहनत गरेर कमाएको पैसा हो नि, त्यो पैसाहरू यस्तो मेहनत छ क्या मेरो, तप्प तप्प एक थोपा पसिना छ क्या। मैले भनिसकेँ त, अब दिपालाई त्यस्तै भयो भने अब मैले अस्ति पनि भन्यो, अहिले धेरै म यो सामाजिक सञ्जालको लडाइँ झगडा धेरै भयो। आइज दिपा, कसम मैले पर्सनलमा पनि भने, त पनि मर म पनि दुवैजना एउटा हाँगामा झुन्डौँ मरौँ बरु दुईजनै सँगसँगै पनि भने मैले यसलाई, नाइ आमा मरेर समस्या समाधान होइन भनी यसले। म देविकाको लाइभ हेर्दा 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 सबैले गाली गरेका छन्, नङ्गा छन्, सबैले यस्तो भनेको छ उस्तो भनेको गाली गरेर लास्ट टाइममा मैले देविकालाई आइज म छु ल भनेर लास्ट टाइम मैले देविकालाई पनि लास्ट टाइममा हात थामे, होस् छोडिदे यो होस् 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 भने मैले। के गर्नु त, धन र सम्पत्ति त अब सकिएर जान्छ, सकिएर जान्छ, साँच्ची नै धन सम्पत्ति त सकिएर जान्छ, तर रिस्ता नाता एकचोटि जोडेपछि यो गर्नु भनेको त गलत हो क्या।
भगवान हुनुहुन्छ, टेन्सन नलिनु। सम्पत्तिको को कुरा नगर्नु दिदी, जन्मन नाङ्गै हो मर्दा नि नाङ्गै जाने हो नि।
केही लिएर जाने होइन।
कहाँ त्यो हालेर खानु कचौरामा चार्जर मैले लगेर हिँड्छु है बुढो, पछाडि झर होला नि त त्यसो भए।
साँझतिर टाउकोमा हात राखेर नबस है त त्यो। अनि त्यस्तो फेक कुरा कसैले तँलाई फेक आइडीबाट भनेर त्यस्तो कुराहरूमा त जस्टिफाइड दिँदै नहिँड है केटी।
हस् हस्।
मैले यो कुरा भन्दैछु त, त्यो टाउको जतिखेर सिधा
दिन्न दिन्न।
यहाँ झरे जस्तो लाग्छ मलाई, 100%।
प्लिज यो सबै कुराहरूबाट त निस्किन पर्छ। मेरो भनाइ यति छ, निस्कि त सबै कुराहरू निस्केर केही पैसा कमा राख, केही गर, आफ्नो बालबच्चालाई दि, यो झुन्डा चिजहरूबाट निस्कि, यति भन्छु। ऊ देविका निस्किसक्यो, अहिले ऊ काम गर्न जान्छे।
आफ्नो दिदीलाई त नराम्रो भन्नेले अरूलाई बाँकी राख्छन् रे। मात्रै अगाडि देखाउने व्यवहार पनि राम्रो गर्न सिक्नु पर्छ।
छैन क्या त, सबै खोजेर हाबा निकालेको सबै। अब कस्तो भद्रगोल गरेको।
आज आमा पैसाको भिडियो बनाइदेऊ त बुढी, 4.5 करोडको के कुरो
अब मान्छेहरूले अब के बनाउनु
बनाउनु पर्छ नि 4 करोडको बिटो।
त्यही त, मान्छेले 2-4 लाखको भिडियो त बनाउँछन्, बनाउनु पर्दैन।
4.5 करोड, 4.5 करोडको बिटो ट्याक्क बनाउनु पर्दैन बुढीमा, कति रचिन। अनि औँठा छाप हानेको मात्रै बनाउने त।
छोड्दै क्या। त्यो औँठा छाप नि फेरि खालीमा हानेछ भन्दैछन् रे त, खाली खाली पेपर छोड्दै क्या भने पैसा नि नक्कली रहेछ भन्छन्। त्यो भन्नेको पछाडि नलाग क्या केटकेटीहरू, नलाग क्या मेरो बच्चा, केही कुराहरू धैर्यताले।
अब त निन्द्रा।
देखाउँदिनँ।
नक्कली पैसा ल्याएर अगाडि थुप्राएर अनि हानेछ भन्छ के। त्यो अब त्यो लाल पूर्जा होइन क्या, त्यो चाहिँ ऊ हो क्या, खालि पेपर हो क्या, ड्याम ड्याम त्यहाँ मालपोतमा गएर ऊ हाने हो क्या, खालि पेपरमा देविका
मालपोतमा साइन ल्याप्चे हानेको नि नक्कली भन्न लागे।
होइन मालपोतमा खालि पेपरमा हाने।
सुन्न, त्यो मालपोतको अधिकृत पनि नक्कली होला, त्यो मालपोतको हाकिम पनि नक्कली होला क्या, त्यो साइडमा बसिन्छ।
कसले भनेको फेरि त्यो? होइन, कसले भनेको त त्यो चाहिँ?
छोड्दैन हे तेरिका, कसले भने यहाँ क्या।
अनि अब पैसाको बिठो हालिदिनु न, पैसाको बिठो नि नक्कली भन्छन् होला। के हो?
नक्कली पैसा भइहाल्छ नि त। अनि लु भन त फुलकुमारी, अनि सकिन्छ मान्छेसँग, त्यही भएर चुपो लागेर बस भन्छ।
यो फुलेको नि काम छैन त, फुले नि काम छैन।
फुलले त धेरै बुझ्छ त्यो, यसले त धेरै कुरा बुझ्छ, यस्तो नगर भने होइन, यसले त धेरै बुझ्छ क्या, यो फुलीले त धेरै बुझ्छ, यस्तो है नानी भनेपछि बुझ्छ।
छोरा छोरा पाएछ भने क्या, त्यस्तै छोरी छोरी पाए।
यहाँ झऱ्यो बाबा यता।
लौ न, गरिबलाई नि पैसा दिनु, महागरिब त यहीँ दिपा शर्मा छु, यहीँ देविका चाहिँ।
डेट गयो होला बाबा, एक वर्ष भन। तिमीलाई त 4 वर्ष।
लुक्सो प्लास्टिक यहाँ छ।
देविका कराउँदै गर है यो उसलाई।
म नै हिँड्ने बेला भइसक्यो, के गराउनु?
होइन त आएपछि नि हेर्न, अनि फुली यसलाई गाली गर्दै गर है यो दिपालाई। आहा हेर कस्तो भइसक्यो।
किन हजुर टाढेको यात्रा हो र आमा?
त्यसले फेरि स्याभेज दिन्छ।
सिराम मुहाडन भयो पो धुनु त बित्तिकै के त?
सुन्न, अरूले गीत विचार मेरो ज्वाइँलाई कहिले गीत देखाएन, मेरो ज्वाइँलाई दिनु त दिन्न म त।
हजुर पानी हालेको नि अनि
अब त ज्वाइँलाई मात्रै पठाउँछु।
किन फिजाइले होला त्यहाँ भयो भने उता झम्केर राख्ने, भोलि पर्सि लिएर जानु उता।
ओइ देविका,
तपाईँको छुट्टी रहन्छ, म त जानु पऱ्यो।
आफ्नो
घडी पाइछस्, घडी टल्काउँछ जा।
अँ ओइ तँलाई अब गिफ्ट आउँदैन, ज्वाइँलाई आउँछ।
यो बुझ,
अँ
ज्वाइँको बर्थडे आइसक्यो।
अनि त ज्वाइँलाई आउँछ।
माघ फागुन चैत 17 गते।
यो कार्तिकै दाइ चैते हो दिपा दिदी रे हजुर फुलकुमारी।
थाहा छैन बर्थडे? मलाई थाहा नि त।
केटाकेटीलाई दिदी किन खानु, किन नखाने?
यहाँ आउनु त चप्पु यहाँको।
जान्छु
जाला कसको भनेर जोडला, कसको कसको?
खै के र त? ए त्यो मेरो त्यस्तो ट्यापको त खोल्छ त्यहाँ, अनि के थाहा छ? हजुर त बाटो नि।
मलाई ठुलो नानीको याद आयो क्या, यहाँ कहाँ छ बाहिर
ओ बाबा, यहाँ गरे कि उता गरे?
सँग त्यो हुन्छ नि, त्यो न्यास लागिहाल्नु।
अस्ति चार्ज गरे होइन?
जान्छु अब। अहिले याद पठा
बुवा खै त आमा?
आमा आज 14 तारिक त कहाँ हो?
भिडियो बना। अँ त्यही भएर त सम्झा भनेको त। बुझिस्? बुझिस् भने बुझिस् बुझिनस्?
साँच्ची हो?
अँ।
त्यही भएर बुझिनस् भने बुझिस् नि अहिले बल्ल।
ए यो तँभन्दा कहाँ जेठी हो देविका त तँभन्दा जेठी हो कान्छी, 28 वर्ष भयो भोलि। लौ न मसँगै हुँदो रहेछ। अँ त्यही त। मङ्गल प्रसाद उपाध्याय आउनुभयो। हो यो शान्ति मास्टर कता गयो, मेरो मोहिनी बहिनी कता गयो थाहै म त चिन्दिनँ आज।
नमस्कार, सलाम अलैकुम।
वालेकुम सलाम।
अबे कसले भनेको?
मैले भने वालेकुम सलाम।
हामी यहाँ खाडीमा बसिरहेको। सलाम अलैकुम।
को 42 सालको भने?
म 55 साल मङ्सिर 15 गतेको हो भाइ, म मङ्सिर 1 गते।
यसले 52 लेखे कि 42 लेखे?
52 हो साली।
55।
मेरो साल लेखिदिए यसले, मेरो साल लेखिदिए कि फेरि?
रूपा, के छ खबर? हेत्तेरिका।
म त नबोलिएन पछाडि के कतिखेर शान्तिले बोलाउँदो रहेछ भनेर।
म आउने तिमीलाई नबोलाउने हुन्छ र भने।
आदिलले रातो घोडा।